जे उहाँहरूले गरिराख्नु भएको छ यो चाहिँ लोकतान्त्रिक होइन मूल्य मान्यता विपरीत, जनताको आकाङ्क्षा विपरीत, जनताको चाहना र आवश्यकता विपरीतको गतिविधि धरान उपमहानगरपालिकामा धेरै पहिलादेखि म सेलेक्ट भएर आएदेखि, इलेक्ट भएर आएदेखि नै चलिराखेको कुरा सर्वविदितै छ। फेरि एकचोटि मैले स्मरण गराउन चाहन्छु।
मनन गरेर हामीभित्रको अन्तर्विरोधहरूको व्यवस्थापन गर्ने मूल जिम्मा र दायित्व नगर प्रमुखज्यूले नै आफूले आत्मबोध गरेर सबैले जोडेर लानुको साटो अब एकपछि अर्को चाहिँ द्वन्द्व सिर्जना गर्ने जो काम गरिराख्नु भएको छ, यसले धरानलाई विकास र समृद्धिको दिशातिर, सुशासनतिर हामीलाई लैजाँदैन।
सबैजनालाई हार्दिक नमस्कार, स्वागत छ प्रमुखको कार्यकक्षमा। यो एक दुईवटा जानकारी मैले गराउनु पर्ने भएको कारणले अब अलिक क्रिटिकल समयमा हामी यतिखेर छौँ। त्यसो भएको कारणले नगरमा के हुँदैछ, कसो हो भनेर मैले भन्नुपर्ने हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि मैले चाहिँ नि केही कुराहरू जानकारी गराउँ तपाईँहरू मार्फत नगरवासीलाई भनेर चाहिँ नि आज यहाँहरूलाई मैले निम्तो गरेँ। फेसबुक मार्फत सुनेर बुझेर आउनुभयो, सबैलाई स्वागत छ। अब बेला बेला हाम्रो यो धरानमा लोकतन्त्रले दिएको अभ्यास पनि हो हुन त होइन, एउटा फ्रिडमको अभ्यास पनि हामीले गरिराखेको छौँ जस्तो पनि लाग्छ। र बेला बेलामा चाहिँ हाम्रो यो के अरे कार्यपालिकाको बैठक अवरुद्ध हुने होइन, हामीले चाहिँ नि बुझ्नुपर्ने कुराहरू धेरै छन्। त्यसो भएको कारणले गर्दाखेरि खासमा के भइरहेको छ नगरमा भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेको छु। अब हामी बजेट बनाउनु पर्ने समयमा छौँ, तर बजेट बनाउनु भन्दा पहिला केही गृह कार्य हुन्छ हाम्रो होइन, बजेटको सीमा सम्बन्धी छलफल हुन्छ होइन, बजेटको चाहिँ नि विषयगत सदुपयोग विनियोजनको बारेमा छलफल हुन्छ र ती विषयहरू लिएर हामी कार्यपालिका जान्छौँ, कार्यपालिकाले अनुमोदन गर्छ, अनि नगरसभामा जान्छ, नगरसभाले अनुमोदन गरिसकेपछि चाहिँ त्यो चाहिँ बजेट हाम्रो रेड बुकमा छापिन्छ। तर यो कुराहरू गर्नका लागि चाहिँ अहिले हामी ढिलो गरिरहेछौँ, ढिलो भइराखेको छ र यो हुनुको कारणहरू चाहिँ अलिकति पब्लिकलाई भोलिको दिनमा इन केस भनेर मैले जानकारी अहिले नै गराउन चाहेको छु। र हिजो मैले हाम्रो वडा अध्यक्ष कार्यपालिका सदस्यज्यूहरूको एउटा संयुक्त एउटा बैठक जस्तो पनि थियो कि खोइ, उहाँहरूको चाहिँ म चाहिँ यहाँ यता पर्खिरहेको थिएँ, सीमा निर्धारण गरौँ भनेर यसो केही गृह कार्य गरौँ भनेर छलफल गर्नलाई उहाँहरू चाहिँ सम्मेलन गरेर आजको बैठक, आज 2 बजी मैले बैठक बोलाएको थिएँ, त्यो चाहिँ उहाँहरूले के अरे बहिष्कार गर्ने घोषणा गर्नुभएछ। त्यसो हुँदाखेरि बैठक घोषणा गरी गरी बहिष्कार गर्नुपर्ने कारण त अब उहाँहरूले हिजो सुनाउनु भयो होला यहाँहरूलाई। र मैले पनि केही कुराहरू भन्नु छ। मैले त उहाँहरूको कुरा त्यस्तो सुनिनँ, हेडलाइन्स चाहिँ सुनिरहेको छु, ती चिजहरू छन्। र बैठक यसरी बहिष्कार गर्दाखेरि चाहिँ के समस्या हुन्छ त भन्दाखेरि हामीले बेलामा गर्नुपर्ने निर्णयहरू गर्न सक्दैनौँ, जसले गर्दाखेरि चाहिँ अन्ततोगत्वा हाम्रो त केही जाँदैन होइन, अन्ततोगत्वा जाने भनेको चाहिँ पब्लिकको जाने हो। हाम्रो त अब यो होइन जनप्रतिनिधिहरूको भन्दा पनि जनताको विकासको सवाल छ भन्ने मेरो चाहिँ बुझाइ हो। त्यसो गर्दाखेरि जनताको विकास चाहिँ ढिलो हुने हुन्छ। बेला बेला हामी यस्तै गन्ठाङ गुन्ठुङ विगतमा पनि थुप्रैचोटि भइराखेको अवस्था हो, फेरि एकचोटि गाँठो परिराखेको अवस्था जस्तो छ। र यो गाँठो किन पर्यो, कसरी पर्यो भनेर मैले पब्लिकलाई जानकारी गराउनै पर्छ है। कतै मैले गर्दा पो पर्यो कि, कतै हाम्रो चाहिँ नि अरू साथीहरूले गर्दा पो पर्यो होइन भन्ने बारेमा जानकारी गराउनु जरुरी छ। र उहाँहरूले खोइ किन हो खुसी खुसी गरिराख्नु भएको छ होइन। अब यो एउटा यो देखाउनु पर्ने हुन्छ मैले आज। यो चाहिँ नि हाम्रो नेपाल ऐन सङ्ग्रह खण्ड 17 है 2079 भन्ने यो किताब जुन छ, यो किताबमा चाहिँ नि यहाँ चाहिँ हुन त अब किताब अनुसार हाम्रो पाना नम्बर तपाईँको चाहिँ नि 51बाट चाहिँ हाम्रो होइन यो स्थानीय सरकार सञ्चालन ऐन होइन 2074 भन्ने सुरु हुन्छ। यो ऐन अन्तर्गत चाहिँ नि हामीले काम गरिराखेको छौँ छैनौँ भन्ने बारेमा चाहिँ मैले पब्लिकमा आज नै यो कुराहरू राख्न चाहेँ। अब यसमा यता जान्छु म होइन, यता जानुपर्छ मैले, यता गएर चाहिँ नि के भन्छ अरे हाम्रो पदाधिकारीहरूको काम कर्तव्य र अधिकार भन्ने कुरा छ। यसमा चाहिँ वडा अध्यक्षको काम कर्तव्य र अधिकार भन्ने कुराहरू अन्तर्गत चाहिँ नै भन्दा पनि कार्यपालिका, अब वडा अध्यक्ष पनि कार्यपालिका सदस्य नै हो होइन। कार्यपालिकाको बैठकमा हामी बसिसकेपछि यो यसमा एउटा 1 नम्बर बुँदामा है के भन्छ भन्दाखेरि यो चाहिँ उपदफा 4 भित्र हाम्रो यो काम कर्तव्य र अधिकारभित्र पर्छ। त्यसमा क ख ग घ गरेर घ खण्डको 1मा चाहिँ कार्यपालिकाको बैठकमा भाग लिने भनेर भन्छ क्या। यो चाहिँ हाम्रो कर्तव्यको कुरा हो। कार्यपालिकाको बैठकमा भाग लिने है भन्छ। अब यो कार्यपालिकाको बैठकमा भाग लिने भने चाहिँ नलिने, लिँदिनँ भन्नु खास खासै चाहिँ यो चाहिँ नपाउने स्थिति हो। र बारम्बार उहाँहरूले भाग लिनुहुन्न। पहिला पनि 2-3 महिना होइन यसै गन्ठङ गुन्ठुङ गरेर हामीले बिताएको रेकर्डहरू छ। र यसपालिदेखि फेरि उहाँहरूले अब हामी भाग लिँदैनौँ भनेर भन्दै हुनुहुन्छ। अब यो कर्तव्य पुरा नगर्ने मान्छेसँग अधिकार हुने नहुने भन्ने पनि अब सबैले हामी बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। कर्तव्य पुरा नगरिसकेपछि अधिकार प्राप्त हुँदैन भन्ने चाहिँ सामान्य मान्यता हो। त्यो अनुसार चाहिँ अब उहाँहरूले कर्तव्य पुरा नगरिसकेपछि उहाँहरूलाई हामीले अब कसरी मूल्याङ्कन गर्ने होइन, पब्लिकलाई नै म छोडिदिन्छु। यो चिज छ। उहाँहरूले यो बुँदा नम्बर 1 अन्तर्गतको काम चाहिँ आफ्नो नगरेको भन्ने मलाई चाहिँ लाग्छ है। र उहाँहरूले बहिष्कार गर्ने भनेर चाहिँ उहाँहरूले अब गरिराख्नु भएको छ, त्यस्तो स्थिति छ। र अर्को कुरा अब यो बजेट बन्ने नबन्ने, बनाउनु पर्ने कि नपर्ने भन्ने विषयहरू आउँछ है। अब यो हाम्रो रहरको कुरा होइन, हेर्नुहोस् होइन। यसरी सार्वजनिक पदमा बसिसकेपछि म काम गर्दिनँ, अफिस आउँदिनँ भयो, मलाई त मन लागेन, रहर लागेन मलाई है, मेरो चित्त बुझेन भनेर भन्न पाइँदैन क्या है। किनभने हामी त आवधिक हिसाबले चुनिएको जनताको सेवक हो नि होइन, नोकर चाहिँ नभनिहालौँ, सेवक हो। त्यसो भएको कारणले मलाई जानु मन परेन होइन, काम धेरै भयो, समस्या धेरै रहेछ, म त जाँदिनँ भन्न पाइँदैन। अब यो बैठक, अब बजेट बस के अरे बैठकको बजेटहरू, बजेटको बैठकहरू बस्ने कि नबस्ने भन्ने कुरामा पनि हाम्रो चोइस हुँदैन। म त बस्नु मन लागेन, चित्त बुझेन है, फल्नाको अनुहार मन परेन, फल्नाको बोली ठिक लागेन, त्यसले गर्दा म चाहिँ गर्दिनँ भने त्यो there is no choice, there is no option क्या है। बैठकमा आउनुपर्छ, बजेट बनाउनै पर्छ। कसको लागि त भन्दाखेरि मेयरको लागि होइन, वडाध्यक्षको लागि पनि होइन, वडा सदस्यको लागि पनि होइन, पब्लिकको लागि, जुन पब्लिकले हामीलाई हिजो चुन्यो, लोकतन्त्रको लागि, सिस्टमको लागि, विधिको लागि, विकासको लागि हो। त्यसले गर्दाखेरि अब यो बजेटको लागि बैठक बस्ने कि नबस्ने, कार्यपालिका बस्ने कि नबस्ने भन्ने कुरा सवालै यहाँ रहँदैन। यो मेन्डेटरी हो। मेन्डेटरी भन्ने बित्तिकै चाहिँ त्यसलाई स्किप गर्न सकिँदैन क्या है, अप्सन छैन, एउटै मात्रै बाटो छ, दुईवटा बाटो होइन। त्यो देब्रे जान्छु दाहिने जान्छु भन्ने होइन, एउटै मात्रै बाटो छ। त्यसले गर्दाखेरि जे उहाँहरूले गरिराख्नु भएको छ यो चाहिँ लोकतान्त्रिक होइन, मूल्य मान्यता विपरीत, जनताको आकाङ्क्षा विपरीत, जनताको चाहना र आवश्यकता विपरीतको गतिविधि धरान उपमहानगरपालिकामा धेरै पहिलादेखि, म सेलेक्ट भएर आएदेखि, इलेक्ट भएर आएदेखि नै चलिराखेको कुरा सर्वविदितै छ। फेरि एकचोटि मैले स्मरण गर्न चाहन्छु। अब मैले त्यही त हिजो पनि निकै फोन गरेँ उहाँहरूलाई, फोन पनि उठेन।
अब उहाँहरू आउँदिन भनेर भनिसक्नु भएको अवस्था थिएछ, त्यसले गर्दाखेरि बैठक बस्न सकिएन हिजो अस्ति होइन, हामी बैठक बसेको छैन। र बैठक नबसिसकेपछि के हुन्छ भन्ने मैले अघि भनिसकेँ है, यी कुराहरू छन् र यसलाई चाहिँ अब धराने जनताले मूल्याङ्कन गरिराख्नु भएकै छ, अझै गर्नुपर्ने बेला फेरि आयो। अब एकछिन तपाईँहरूको प्रश्नको उत्तरहरू मैले दिनुपर्ने हुन्छ। अब यहाँनिर अलिकति मैले थोरै मेरो 2-3 दिन भनौँ या 1-2 हप्ता अगाडिको मेरो चाहिँ नि मैले बुझौँ है, यहाँ चाहिँ नि के भनेको छु भने यो एडिबीको जुन छ होइन हिसाब किताब, त्यो एडिबीको हिसाब किताब खोज्छु भनेर मैले यहाँ धेरै चरणको फाइलहरू चाहिँ मगाइसकेको छु। यद्यपि बिजी धेरै भएको कारणले अब यो के अरे बजेट बनाउनु पर्ने या अध्ययन गर्नुपर्ने भएको कारणले त्यतातिर मैले त्यो फाइलमा नजर घुमाउन चाहिँ पाएको छैन, फेरि त्यो गर्दैछु म। र यो एडिबीको हिसाब खोजेको कारणले गर्दा पनि यो कुराहरू सबै कुरा चाहिँ घेराबन्दीको स्थिति भएको हो कि भन्न ठान्छु है म चाहिँ, यो पनि मैले जानकारी गराउन चाहन्छु। अब यिनै कुराहरू मैले राख्न चाहेँ। र अब यहाँहरूको प्रश्न भन्नुको मतलब व्यक्तिगत भन्दा पनि पब्लिकले सोध्न चाहेको तपाईँहरू मार्फत प्रश्नहरू यदि छन् भने अहिलेको स्थिति यो छ धरान उपमहानगरपालिकामा अहिले प्रमुख प्रशासकीय अधिकृतको नभइराखेको अवस्था, नआइराखेको अवस्था यो पनि छ र अलिकति पेचिलो अवस्था आइराखेको यहाँहरू सबैलाई म जानकारी गराउन चाहन्छु। र अब तपाईँहरूको केही प्रश्न छ भने म उत्तर दिन्छु।
मेयर साहब नमस्कार। अब बजेट बनिन्छ कि बनिँदैन, अब बैठक नहुने पनि कुरा छ, अब कसरी अघि बढ्छ त्यो पनि जानकारी दिनु होला।
म बैठक बोलाउँछु, आज बैठक उहाँहरू आउनु भएन फेरि बोलाउँछु, पर्सिको मिति तोकेर बोलाउँछु, उहाँहरू फेरि पनि आउनुहुन्न होला, फेरि पनि बोलाउँछु।
हजुर।
मेरो काम बोलाइरहने हो। आऊ न आऊ तिम्रो खुसी म त सधैँ पर्खिरहउँला भन्ने गीत छ नि, ठ्याक्कै त्यही हो है, बोलाइरहन्छु। मैले अघि भने यो ऐन अन्तर्गत हामी बाँधिएका छौँ। यो ऐनले के भन्छ होइन, वडा अध्यक्ष, वडा सदस्य, जो जति कार्यपालिका सदस्य छौँ ती सदस्यहरूको काम भनेको चाहिँ यहाँनिर स्टेट नम्बर 1 मा लेखेको छ, कार्यपालिका बैठकमा भाग लिने नम्बर 1 मै छ। यो कर्तव्य उहाँहरूले पुरा गर्नुभएको छैन होइन, त्यसले गर्दाखेरि उहाँहरूले यो कर्तव्य पुरा गर्नुपर्छ भन्ने चिज यस्तो छ।
मेयर साहब, उहाँहरूको
यहाँ प्रज्ञादेवी निरौलालाई निमित्त बनाएर राखिएको थियो उहाँले होइन, राम्रो बुझौँ है, अब सबै कुरा निकाल्नै पर्छ अब होइन। उहाँले म कुनै पनि आर्थिक तपाईँको चाहिँ नि पक्षको कुरा काम गर्दिनँ भनेर उहाँले भन्नुभयो। भनिसकेपछि अब कस्तो हुन्छ भने आधी मात्रै काम गर्न पाइँदैन क्या। जस्तै यो कुर्सीमा म बसेर मैले पत्रकारको उत्तर मात्रै दिन्छु, सेवाग्राहीको सेवा गर्दिनँ, कर्मचारीको कुरा सुन्दिनँ भन्न पाउँदैन। उहाँले चाहिँ म आर्थिक क्रियाकलाप गर्दिनँ, म आर्थिक अख्तियारी लिन्न, आर्थिक अख्तियारी लिन्न, अरू काम मात्रै गर्छु भनेर भनिसकेपछि त्यस्तो त गर्नु पाइँदैन भनेर भन्दाखेरि उहाँले सरुवा लिन्छु भनेर सर्वसहमति गरेर लानु भएको छ होइन। एउटा निमित्तको रूपमा छोडेको मान्छेले त्यो गर्नु पाउँछ? चेकमा साइन गर्दिनँ, आर्थिक कारोबार म हेर्दिनँ, सबै कुरा रोकेर राख्छु, पेमेन्ट गर्दिनँ, कुर्सीमा चाहिँ बस्छु मात्रै भनेर पाइन्छ? पाइँदैन। त्यो कुरालाई मैले चाहिँ नि उद्धृत गरेर मन्त्रालयमा पत्र पठाएँ होइन। पत्र पठाइसकेपछि मन्त्रालयबाट चाहिँ अर्को एउटा व्यवस्था गर्ने भनेर चाहिँ उहाँले अरू अरू नामहरू दिनुभयो। त्यो मान्छेहरू आउने क्रममा कति मान्छे आउनु मानेन, कति मान्छे आउने क्रममा यो कुराहरू छ। अनि अब यी कुराहरू भइरहँदाखेरि यो ऐनले के भन्छ भन्दाखेरि प्रमुख प्रशासकीय अधिकृत होइन जो चाहिँ तपाईँको चाहिँ नि नभएको अवस्था धरानमा, त्यतिखेर मैले अख्तियारी लिनुपर्छ है। आर्थिक त्यो चेकमा साइन गर्ने बाहेक अरू काम गर्न पाउने भन्ने चाहिँ यहाँ छ। यसले दिएको अधिकार मैले प्रयोग गरिरहेको छु होइन। त्यो चिज
सुन्नमा आएको कुरा चाहिँ अलिक नियम विपरीत काम गर्न लगायो भन्ने कुरो पनि छ।
नियम विपरीत भनेर कसले त्यसो भनेको? कुन चाहिँ नियम विपरीत?
अब त्यो चाहिँ के नियम विपरीत हो होइन, त्यो जान्न।
कुन चाहिँ नियम विपरीत यहाँ भनिरहेछ कि यहाँ हेर्नु न, यो होइन, यही होला नि त कानुन त होइन, के अर्को छ त? यसमा के भन्छ भन्दाखेरि उपदफा 4 होइन, 16 दफा 16 को उपदफा 4 को कमा प्रमुखको काम कर्तव्य र अधिकार भन्ने भित्र होइन तपाईँको छैन त्यसभित्र 6 मा के भनेको छ, ए 6 भन्दै रहेछ एकछिन, यहाँ ठ्याक्कै 6मै पनि होइन नगरपालिकाको दैनिक कार्य कामकाजको चाहिँ सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्ने भन्ने अधिकार मसँग छ होइन। रेखदेख गर्ने, नियन्त्रण गर्ने भन्ने अधिकारसम्म पनि दिएको छ मलाई, कि त यो फेर्नु पऱ्यो। अर्को कुरा 7मै के दिएको छ भन्दाखेरि उपप्रमुखलाई र कार्यपालिका सदस्य या प्रमुख प्रशासकीय अधिकृतलाई कामकाज तोक्ने यो अधिकार पनि मलाई दिएको छ होइन। मैले के काम तोक्ने के काम नतोक्ने भन्ने कुराको तपाईँको चाहिँ नि ग्यारेन्टी हो यो। अब प्रमुख प्रशासकीय अधिकृत छैन, अब हामीले चाहिँ बैठकै नबस्ने भन्ने त कुरा आउँदैन। त्यसले गर्दाखेरि ओभरअल यो इन्स्टिट्युसनको लिडर भएको नाताले मैले उहाँहरूलाई पत्र काटेको छु है, पत्र काटेको छु। अनि त्यो पत्र चाहिँ भ्यालिड भएन भन्ने उहाँहरूको भनाइ हो, त्यो चिज होइन
राजनीतिक दलहरूको पछिल्लो यो अभ्यास हेर्दाखेरि ज्यादा से ज्यादा कर्मचारीलाई अलिकति प्रश्रय दिएको जस्तो देखिन्छ, जबकि जनताले चुनेर पठाएको जनप्रतिनिधिहरू अलिकति अधिकार सम्पन्न हुनुपर्ने हो।
हो। अधिकार सम्पन्न हुनुपर्ने हो र त म अधिकार सम्पन्न छु त। यो ऐनले सबैलाई दियो क्या, सुन्नु न, यो
यसको मतलब राजनीतिक दलहरूले अझै पनि कर्मचारीहरूलाई प्रश्रय दिइरहेको हो त? उहाँहरू आफ्नो अधिकारको अटौती गर्न खोजिएको हो।
ऐनले के भन्छ भने प्रमुख प्रशासकीय अधिकृतलाई मैले कति काम दिने भन्ने अधिकार मसँग छ, यो ऐनले दियो मलाई है। उसलाई मैले साइन मात्रै गर भन्यो भने साइन मात्रै गर्नुपर्ने होला है, दुई चारवटा काम अरू थपिदियो भने अरू पनि काम गर्ने होला। त्यो अधिकार चाहिँ यो ऐनले दिएको अधिकार मैले प्रयोग गरिरहेको छु क्या, त्यो चिज हो। अब राजनीतिक दलले कसलाई प्रश्रय दिन्छ कसलाई दिँदैन भन्ने कुरासँग मेरो सरकार भएन, राजनीतिक दलसँग मेरो भेट पनि भएको छैन होइन। मैले काम गर्ने भनेको राजनीतिक दलहरूबाट उम्मेदवारी दिएर आउने वडा अध्यक्षहरूसँग हो, जो चाहिँ जनप्रतिनिधि हुन् होइन, उनीहरूसँग मात्रै मैले काम गर्ने। त्यो कुन पार्टीले के पकाउँदैछ होइन, पुलाउ पकाउँदैछ कि मासु पकाउँदैछ कि भात ढिँडो गुन्द्रुक खाने हो कि मकै पो भुट्दैछ कि भन्ने कुराको त्यो चर्चा म गर्दिनँ होइन। मैले बुझेको जनप्रतिनिधिहरू जो वडा अध्यक्षहरू हुन् उनीहरूले चाहिँ यो ऐन अन्तर्गत आफ्नो कर्तव्य पुरा गरिसकेपछि मात्रै उहाँहरूसँग अधिकार प्राप्त हुन्छ। अब जस्तै म यो कोठामा आउँदिनँ, यहाँ मैले ग्राहकको के अरे सेवाग्राहीको चाहिँ नि होइन सेवा गुनासोहरू सुन्दिनँ भने मसँग त्यो अधिकार रहँदैन क्या, कर्तव्य पुरा गर्नु पऱ्यो नि पहिला त, त्यो चिज हो।
यो सरसर्ती हेर्दाखेरि त्यति साह्रो जटिलता देखिँदैन। अब यो
खै म त केही देख्दिनँ, म सबै यही उसले दिएको दिएको सबै दिएको छ।
कानुन महाशाखा पनि छ धरान उपमहानगरपालिकाभित्र। कानुन महाशाखाले के भन्छ, कसरी परामर्श गर्नुभयो तपाईँले? यदि उहाँहरूलाई पनि बोलाएर त यो यसो यसो गरेर त बाधा अर्को फुर्को भयो भने त कानुनी परामर्श हो नि।
कानुन महाशाखाले त्यस्तो अनपढ मान्छे हो र म त बुझ्दिनँ यो, म त अनपढ मान्छे त होइन।
तर उहाँहरूलाई त बुझाउनु पर्ने जस्तो आयो नि त पक्का पनि।
दाउ परेमा सबैलाई म पढाउँछु, दाउ परेमा सबैलाई पढाउँछु, त्यस्तो मान्छे हो अर्का साम्पाङ।
त्यसो हो भने त
यो पढ्नुलाई मैले बोलाइराख्नुपर्छ र यहाँ वकिललाई के हो यसको व्याख्या विश्लेषण भन्नुपर्छ र? छैन। ऐनले दियो मलाई।
त्यसो हो भने त अब आफ्नो अडानमा रहने हो नि त, कसरी समस्या समाधान हुन्छ?
अब कार्यपालिका अरे उहाँहरूको पनि अधिकार यसले दिएको छ भने गरोस् न त, च्यालेन्ज दिन्छु क्या म।
समस्या समाधान गरेर चाहिँ हुन्छ।
यस्तो कागजमा उहाँहरूको यो बहिष्कार गर्न पाउने भनेर लेखेको छ भने कुन बुँदा प्रयोग गरेर तपाईँले बहिष्कार गर्नु भनेर सोध्नु न तपाईँले, भन्नुहोस्, चुनौती दिन्छु है। हामीलाई नि यो बैठक बहिष्कार गर्ने, अफिस नआउने भन्ने छुट यो ऐनले दिँदैन क्या। त्यो त हामीले खुसी खुसी गरेको हो नि त त्यो त होइन, जुन चाहिँ गलत छ पब्लिकले मूल्याङ्कन गर्नुपर्छ। अब यहाँ भनिरहेको छ त कार्यपालिकाको नगरपालिकाको दैनिक कार्यको रेखदेख, निर्देशन र नियन्त्रण गर्ने अधिकार प्रमुखसँग छ। अब गर्ने भए कि त यो मेटाउनु पर्यो होइन। त उहाँहरूको चाहिँ कहाँनिर चाहिँ तपाईँको चाहिँ कार्यपालिका बैठक चाहिँ होइन प्रमुखको कुरा अनुहार मन नपर्दा, उसको बोली मन नपर्दा, उसले लगाएको लुगा मन नपराउँदा, विभिन्न कारणहरू होला होइन। कहाँनिर चाहिँ कुन चाहिँ बुँदा प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ बहिष्कार गरेको अरे एकचोटि तपाईँले सोध्नुहोस्, नत्र मैले यहीँबाट सोध्नु छ भने हेरौँ, यहाँ बुँदा मैले देख्दिनँ, त्यसो मैले सबै पढिसकेँ। नहुने नहुने कुरा गर्ने, किताब चाहिँ नपढ्ने होइन, अनि अर्काको सल्लाह सुन्ने। अब यो पढ्नलाई मलाई कानुनी सल्लाह चाहियो, यहीँ छ त, यी फोटो खिचेर लाँदा हुन्छ, राष्ट्र पनि गरिदिएको छु। त्यति त हामी सबैले पढे लेखेकै होला त होइन। कुनै त्यो चाहिँ कम्पाउन्ड सेन्टेन्स भएको इङ्ग्लिसमा त छैन यो, त्यो चिज हो क्या, सामान्य छ। खोइ त कुन के गरेको होला, अरू केही छ कि? मलाई बिना कानुनको कानुन विपरीत गयो भन्छ नि, यो सबै कानुनसँगै सम्बन्धित छ। प्रमुख प्रशासकीय अधिकृत नभएको अवस्थामा है, चेकमा साइन गर्ने बाहेक अरू सबै काम मैले गर्न सक्छु। त्यो चिज हो। त्यति भनेको।
अब स्थानीय सरकारले असार 15 गते बजेट पेश गर्ने होला, यहाँनिर आफ्नो पक्षबाट पत्रकार सम्मेलन गरिरहेछ।
खै
हिजो कार्यपालिका सदस्यले गर्यो, अहिले भर्खरै तपाईँले गर्दै हुनुहुन्छ, एकछिनपछि उपमेयरले गर्दै हुनुहुन्छ। अब हामी मिडियाकर्मीहरूले पनि गर्नुपर्ने हो कि क्या हो? अब धरानमा यही अब तमासा देखाउनु पर्ने हो कि के भइरहेको छ धरानमा चाहिँ वास्तविकता?
यस्तो छ, वास्तविकता भनेको त्यही हो। मैले अघि भने नि, तपाईँले राम्रो प्रश्न अहिले गर्नु। अब काम गर्नु मात्रै ठुलो कुरो होइन, सही काम गर्नु राम्रो कुरा ठुलो कुरो हो। सही काम गर्न खोज्दाखेरि यो कुरा चाहिँ निस्केको हो होइन, सही काम गर्न खोज्दा चाहिँ निस्केको हो क्या यो कुराहरू। पत्रकार सम्मेलन त जसले गर्दा पनि हुन्छ, पब्लिकले तपाईँहरूले चाहिँ जे भएको सत्य तथ्य कुरा निकालिदिने हो, पब्लिकले मूल्याङ्कन गर्छ। किनभने सार्वभौम सत्ता सम्पन्न भनेको चाहिँ नेपाली जनता, पब्लिक नै हो है। म यहाँ बसिरहेको पब्लिककै कारणले बसिरहेको, त्यहाँ गएर बस भन्ने कारणले बसेको हो। मैले रहरले अथवा कुनै सोर्स लगाएर बस्नु सकेको होइन यो चिज। त्यसले गर्दाखेरि पब्लिकले मूल्याङ्कन गर्ने, पत्रकार सम्मेलन त जसले गर्दा पनि हुन्छ होइन। वडा अध्यक्षले गरून् कि उपमेयरले गरून् कि मेयरले गरिरहेको छु, तपाईँहरूले पनि गर्नु। तर सही कुरा के हो त भन्ने कुरा फाइन्ड आउट गर्नु हामी सबैको कर्तव्य हो है। ल अब यहाँनिर अब धेरै कुराहरू त्यस्तो आयो होइन, ठ्याक्कै भनिदिनु नि त हर्क साम्पाङले यो चाहिँ गलत गर्यो भनेर केही छ त्यस्तो? यो बुँदामा यहाँनिर भ्रष्टाचार गर्यो अथवा यहाँनिर चाहिँ नि अनियमितता गर्यो, यहाँ बेथिति फैलायो अथवा यहाँनिर चाहिँ काम गर्न चाहेन अथवा यहाँनिर अब्जेक्सन गर्यो, यो बैठक चाहिँ उसले चाहिँ नै बहिष्कार गर्यो भन्ने कुनै छ? मैले त इमान्दार भएर मेरो काम सबै गरिरहेको छु, उहाँहरूलाई बोलाइरहेको छु, आउनु। अब घरमै गएर अब चाहिँ नि होइन नर्सिङ लगाएर ल्याउनु त सक्दिनँ। र बैठक अब के अरे बजेट मैले जानकारी अहिले गराइहाल्नुपर्छ क्या, भोलिको दिनमा जति वर्स हुँदै जान्छ नि सिनारियो त्यति तपाईँको चाहिँ नि अब यो कुराहरू। अरू केही छ? आउनुहुन्छ, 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 आउनुहुन्छ।
उहाँको नहुँदाखेरि अब कामकाजै ठप्प भइरहेछ, आर्थिक प्रक्रियाहरू रोकिएको भन्ने कुरो छ।
एकजनालाई के अरे केही प्रश्न छ भने ठ्याक्कै भनिहाल्नु, खुलेर दिइहाल्छु।
मेयर साहब, मेरो एउटा प्रश्न छ।
ल
यो खास गरी हजुरले पनि धेरै कानुन नियम मर्यादाका पनि कुराहरू सिकाइराख्नुहुन्छ र आफै पनि कतिपय ठाउँमा तपाईँ पनि कानुन मर्यादा पालना गरेको जस्तो हामीलाई फिल भएको छैन।
हो हो, ठिक ठिक, छैन, नहुने नहुने
कतिपय अवस्थाहरूमा तपाईँ होला आफ्नो ठाउँमा कति आफ्नै जानेर नजानेर गर्नुभयो होला, तर आफ्नो कर्तव्य काम कर्तव्य खोजिराख्दाखेरि अरूको पनि काम कर्तव्यमाथि जुन तपाईँको कतिपय ठाउँमा चाहिँ अब प्रमुख भएको नाताले पनि अगाडि बढ्नुहुन्छ, त्यसलाई चाहिँ त्यो कुरालाई लिएर तपाईँमाथि प्रश्न धेरै उठेका छन् होइन, वडा अध्यक्षले धेरै क्वेसनहरू उठाएका छन्, ती कुराहरूलाई कसरी लिनु भएको छ? र अहिले हामी जनताको काम चाहिँ किन आज तपाईँको एउटा वडा र मेयरका कारणले किन जनताका समस्याहरू हल हुँदैन यहाँ, त्यो प्रश्न पनि त तपाईँमाथि उठ्छ नि, किन तपाईँ एउटा प्रमुख भएको नाताले।
स्वाभाविक उठ्छ
र त्यसपछि वडा वडामा जुन कामहरू रोकिएका छन्, वडाका बजेटका कुराहरू, वडाका धेरै समस्याहरू, वडाका चाहिँ जनताका कामहरू ती तपाईँ आफै पनि देखिरहन्छ। अस्ति तपाईँहरूको वडा अध्यक्ष र तपाईँको आफै पनि लफडा पऱ्यो 13 नम्बरमा हो।
पऱ्यो, त्यसको बारेमा म आउँछु।
यी कुराहरूमा चाहिँ तपाईँले चाहिँ अर्काको पनि काम कर्तव्य मिचिदिँदाखेरि हो कि बा भन्ने प्रश्न पनि तपाईँमाथि उठ्छ कि के हो, यसको जवाफ चाहिँ दिनु न।
अच्छा अच्छा, साह्रै रमाइलो प्रश्न गर्नु। अलिक चिया खाउँ, चिया खाएर म मजाले दिइहाल्छु। 13 नम्बर वडाको कुरा यहाँले उठाउनुभयो सरलाई।
होइन, यो 13को मात्रै कुरा होइन, समग्र 20वटै वडाको मैले कुरा गरेँ।
अच्छा अच्छा, होइन त्यो पो हो, तर 13बाटै जाऊँ न स्पेसिफिक, होइन 20वटैमा गरेको छैन। 13को म कुरा गर्छु अलिकति ल। 13 नम्बर वडामा के भयो भन्दाखेरि अब म कस्तो मान्छे भने म इलेक्टेड भएँ, मेयर भएँ, अब म चाहिँ पब्लिकको घर दैलोमा जानु हुँदैन, पछि मात्रै जानुपर्छ, भोट आएको बेला चुनाव आएको बेला भन्ने मान्यता राख्दिन्छु होइन। त्यसले गर्दा म तपाईँको चाहिँ गल्ली गल्ली कुदिरहेको हुन्छु, के के सरसफाइदेखि लिएर हरेक कुराहरू। 13 नम्बरमा म गएँ, गएर त्यहाँको सार्वजनिक समस्याहरू के के छन् त भनेर बुझ्दाखेरि त्यहाँका केही दाजुभाइहरूले चाहिँ के भन्नुभयो भने यहाँ तलतिर चाहिँ हाम्रो घर बगाउन आँटेको छ, हेर्न आउनु भन्यो होइन। त्यति भनिसकेपछि अब त्यो सुनिसकेपछि मैले अब बिर्सिने त कुरो भएन। केही दिन एक दुई दिन पछाडि म त्यहाँ गएँ, जाँदाखेरि चाहिँ बिचमा के छ, जाली छ होइन। त्यो जाली हिजो कि कोहीले पो नाप्न आयो, तार लाउनु पर्यो अरे भन्दै थियो, मैले त्यहाँ रोक्नु है भनेर जस्तो छ त्यस्तै देखाउनुपर्छ भनेर त्यहाँ तपाईँहरूले पनि फिल्डमा रिपोर्टिङ गर्नु। त्यो जाली के छ भन्दाखेरि बिचमा छ होइन, जाली त बिचमा छ। अब जाली बिचमा छ, बगिरहेको खोला छ, खोलाको बिचमा जाली लाउनु स्वाभाविक हो त? त्यो होइन। नभइसकेपछि त्यसलाई करेक्सन गर्नुपर्छ भनेर मैले भनेकै हो होइन। अब पछि गएर त्यो जाली कसरी लगाइएको रहेछ भन्दाखेरि होइन, वडा अध्यक्षको उसमा निर्देशनमा चाहिँ वडाकै इन्जिनियर र वडाकै अमिनलाई पनि जानकारी नदिई गरेको रहेछ। मैले उनीहरूको रिटर्न स्टेटमेन्ट लेखेँ। त्यो खालको काम यदि गराउँछ भने भोलिको दिनमा तपाईँको अनावश्यक कुराहरू पनि हराउँछ भनेर मैले अहिले यता बोलाएको यहीँ हाजिर गर्छ। अब नक्सा त्यहाँनिर त नम्बरी हो भनेर भन्नुहुन्छ, नक्साको कुरा गर्ने हो भने त नि 0 पोइन्टदेखि शिवधारासम्मको बाटो छैन नक्सामा है। त्योभन्दा भए भोलि फेरि के अरे बिचमा तार बार पो गर्ने हो भन्ने डर पनि होइन। त्यहाँ बाटो छैन त, 0 पोइन्टदेखि शिवधारासम्म जानुहोस् बाटो छैन नक्सामा। अब बाटो छैन भन्दा त्यो हाइवे हामीले बार्न त अब मान्छेको नाममा छ क्या। त्यस्ता कुराहरू थुप्रै हुन्छन् है। कहिले तपाईँको चतरा जाने बाटोमा पर्खाल लाउँदै गरेको देख्छु, रोक्नुपर्ने। कहिले सप्तरङ्गी पार्कभित्र 12वटा पिलर उखाल्नुपर्ने बाध्यता। र यो खालको व्यतिथिलाई रोक्नको लागि म आएको।
आदरणीय पत्रकार साथीहरू, हाम्रो अभिभावकज्यू, हाम्रो आदरणीय खेलप्रसाद बुढाथोकीज्यू पनि हुनुहुन्छ, लगायत सम्पूर्ण पत्रकार साथीहरू, म एकमुष्टमा नमस्कार अभिवादन टक्राउन चाहन्छु। विशेष गरेर अहिले धरान उपमहानगरपालिकामा एउटा चाहिँ असामान्य परिस्थितिको सिर्जना भएको छ। हामी बजेट कार्यान्वयनको अन्तिम चरण र फेरि बजेट निर्माणको प्रारम्भिक चरणमा भएको कारणले गर्दाखेरि यो असाध्यै एउटा चाहिँ यस्तो चरणमा छौँ कि यो समयमा हामीले विवेकपूर्ण ढङ्गले हामीले केही निर्णय गर्न सकेनौँ र अगाडि बढ्न सकेनौँ भने धरान र धरानका जनताहरूलाई ठुलो क्षति हुने अवस्था भएको छ। त्यस बिचमा अब केही धरानका चाहिँ वास्तविकताहरू बाहिर आउनुपर्छ, ल्याउनुपर्छ, आम नागरिकले जान्नुपर्छ। आरोप प्रत्यारोप भन्दा पनि वास्तविकता के हो भनेर हामीले चाहिँ नि हाम्रो धारणाहरू बनाउनुपर्छ भन्ने उद्देश्यका साथ हाम्रो आजको यस पत्रकार सम्मेलनको आयोजना गरेको कुरा सम्पूर्ण पत्रकार, उपस्थित पत्रकार मित्रहरूलाई म जानकारी गराउन चाहन्छु। र मैले छोटोमा अलिकति तपाईँहरूको लागि एउटा चाहिँ नि हामी बाँकी छलफल त गर्ने नै छौँ, तपाईँहरूले के प्रश्नहरू त गर्नु नै हुनेछ। र म छोटोमा एउटा चाहिँ नि वक्तव्य म तपाईँहरूको माझमा प्रेस विज्ञप्ति अहिले तपाईँहरूको हात हातमा उपलब्ध पनि गराउनेछु। त्यो उपलब्धिमा के अरे विज्ञप्ति चाहिँ म तपाईँहरूको माझमा वाचन गर्न चाहन्छु र म धरानवासीको नामबाट मैले अनुरोध गरेको छु। आदरणीय धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक नमस्कार। धरान उपमहानगरपालिकाको स्थानीय निर्वाचनमा निर्वाचित गर्नुभएको र तपाईँहरूकै विश्वासलाई जित्न 2 वर्षसम्म जिम्मेवार ढङ्गले प्रस्तुत भएँ। आज धरान उपमहानगरपालिका अस्तव्यस्त बन्न पुग्यो। यसको कारण नगर प्रमुखको कार्यशैलीकै कारण हो। करिब 8 महिनादेखि धरान उपमहानगरपालिकामा प्रमुख प्रशासकीय विहीन हुन पुग्यो। आर्थिक अधिकार सहितको अधिकार प्राप्त प्रमुख प्रशासकीय अधिकृत प्रज्ञा निरौलालाई समेत काम नगर्नु भनेर पत्र दिनु र नियमित प्रशासकीय अधिकृतलाई समेत काम नगर्नु भनेर आदेश दिएका कारण आर्थिक वर्षको अन्त्यमा समस्या सिर्जना भएको छ। स्थानीय सरकार सञ्चालन ऐनले परिकल्पना गरेको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्न जनसहभागिता, जनउत्तरदायित्व, पारदर्शिता सुनिश्चित गर्नुपर्दछ। यसका लागि नगर प्रमुख जिम्मेवार र उत्तरदायी बन्नुपर्दछ। नगर प्रमुखले कार्यपालिकाको दैनिक कार्यको सामान्य रेखदेख, निर्देशन र नियन्त्रण गर्नुपर्ने हुन्छ। यस क्रममा जनप्रतिनिधि, सङ्घ संस्था साथै कर्मचारी प्रशासनसँग समन्वय गरेर कार्य गर्नुपर्नेमा नगर प्रमुखज्यूले प्रशासनिक अधिकार समेत आफैले प्रयोग गरी प्रमुख प्रशासनिक अधिकृतलाई काम कारवाही गर्न लिखित तथा मौखिक दबाब नगर्न, लिखित तथा मौखिक दबाब दिएर प्रमुख प्रशासनिक अधिकृतले गर्नुपर्ने कार्यक्रम योजना सम्झौता नगर प्रमुख स्वयंले गरी प्रशासनिक काम कारबाहीलाई अवरोध गरी स्थानीय सरकार सञ्चालन ऐनको दफा 84 मा प्रमुख प्रशासनिक अधिकृतको अधिकार र दफा 16 मा उल्लेख भएको नगर उपप्रमुखको अधिकार समेत नगर प्रमुखले प्रयोग गरी ऐनको पदीय आचरण विपरीत कार्य गरेका कारण धरान उपमहानगरपालिकामा कुनै कार्य समन्वय ढङ्गले अगाडि बढ्न सकिरहेको छैन। यस्तो अवस्थामा स्थानीय सरकारको भूमिकालाई प्रभावकारी बनाउन एक अर्काको सम्बन्धलाई परिपूरक बनाई तहगत दायित्व र जिम्मेदारी बोध गराउँदै सम्मानित र मर्यादित ढङ्गले सबैसँग समन्वय गरी अभिभावकताको भूमिका निर्वाह गर्न नगर प्रमुखज्यूलाई हार्दिक अपिल र अनुरोध गर्दछु। र मैले यो विज्ञप्तिको ड्राफ्ट तपाईँहरूलाई मैले विज्ञप्ति तपाईँहरूलाई पढेर सुनाएँ र यसको प्रष्टीकरणमा अलिकति के भन्छ भन्दाखेरि नगर प्रमुखज्यूले नगर कार्यपालिकाको बैठक सञ्चालन गर्दाखेरि नगर प्रमुखज्यूले के गर्नुपर्ने हो भन्दाखेरि कम्तीमा चाहिँ नि नगर उपप्रमुख प्रमुख प्रशासकीय अधिकृतसँग समन्वय र सल्लाह गर्ने, त्यस पछाडि सम्बन्धित दलहरूबाट निर्वाचित भएका दलका प्रतिनिधिहरूसँग समन्वय गर्ने, त्यो चाहिँ संवाद गरेर बैठकको एजेन्डाहरू तय गरी कार्यपालिकाको बैठक को मिति समय फिक्स गर्नुपर्नेमा अहिलेसम्म चाहिँ नगर प्रमुखलाई लाग्दा बैठक हुने, लागेको एजेन्डाहरू एजेन्डा बन्ने यो खालको तरिकाहरू चाहिँ उहाँले अपनाउँदै हुनुहुन्छ। अर्को कुरो तपाईँ के भन्दै हुनुहुन्छ भने पछिल्लो समय कस्तो देखिन्छ भन्दाखेरि उहाँले चाहिँ अब प्रमुख प्रशासकले गर्नुपर्ने काम कर्तव्य र जिम्मेदारीलाई नै निलम्बनमा गरेर त्यो काम कर्तव्य पनि आफैले गरिराख्नु भएको छ। अब त्यो वास्तवमा उहाँले त्यो गर्न मिल्दैन। कर्मचारीहरू सरुवा बढुवादेखि लिएर कर्मचारीलाई चाहिँ यो गर्ने पत्रहरू स्वयं उहाँ आफैले गरिराख्नु भएको देखिन्छ। अब अर्को कुरो वडाध्यक्षहरूको भूमिका र कार्यपालिकाको सदस्यहरूको भूमिकालाई जोड्ने सवालमा अब व्यक्ति नङ्ग्याएर वा व्यक्तिलाई चाहिँ आरोप प्रत्यारोप गरेर चाहिँ आफू मात्र शुद्ध हो, मै मात्र शुद्ध हो, मै मात्र स्थापित हुन खोज्ने जुन मानसिकता छ त्यसले पनि अलिकति समस्या सिर्जना भएको छ। पछिल्लो समय वडाध्यक्षज्यूहरूले उठाएका जुन प्रश्न छ त्यो प्रश्नको सवालमा पनि त्यो कुरा बुझ्न र देखिन आउँछ। किन भन्दाखेरि सबैको भूमिका जोडिएन भने भूमिका नजोडिएकोले भूमिका जोडिनुपर्ने ठाउँमा आफ्नो मागहरू आफ्नो चाहिँ विषय राख्न पाउँदछन्। त्यसैले गर्दाखेरि अहिले पछिल्लो समय चाहिँ नगर कार्यपालिका नै कोमामा भएको मैले अनुभूति गरेको छ। नगर कार्यपालिकालाई कोमामा राखेर नगर प्रमुखले नगर सञ्चालन गर्न खोजेको जस्तो भान हुन्छ, प्रतीत हुन्छ। त्यसका निम्ति नगर प्रमुखले कम्तीमा स्थानीय सरकार सञ्चालन 2074 का धारा दफा र त्यसले प्रदान गरेका सीमा क्षेत्रभित्र रहेर आफ्नो काम कर्तव्य अधिकार र भूमिका निर्वाह गर्नुको साटो अब त्यो पनि बिर्सेर चाहिँ एकाएक गर्नुहुन्छ। तपाईँ अहिले एउटा उदाहरण दिनुपर्छ, धरान उपमहानगरपालिकाका चाहिँ जिन्सी नगद सम्पत्तिहरूको संरक्षण, रेखदेख, परिचालन, निर्देशन, सञ्चालन गर्ने अधिकार प्रमुख प्रशासकीय अधिकृतको हो। तपाईँ चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई चाहिँ तपाईँ ल हामीलाई डोजर पठाइदिनुहोस् भन्नुभयो भने नगर प्रमुखले तोक्नलाई हुँदैन, नगर प्रमुखले आदेश नगरी हुँदैन। तपाईँ नगरपालिकाको कुनै हायस तपाईँले माग्नुभयो भने नगर प्रमुखज्यूले चाहिँ पठाउनु पर्ने हुन्छ, नभए हुँदैन भन्ने जवाफ, रेडिमेड जवाफ तपाईँहरू पाउने स्थिति छ। तपाईँ चाहिँ उपप्रमुखले भनेर हुँदैन, कर्मचारीले भनेर हुँदैन। तर यो स्थानीय मतलब यो चाहिँ के अरे हाम्रो यो कम्तीमा चाहिँ प्रमुख प्रशासकीय अधिकृतलाई त्यो जिम्मा कसरी दिएको छ भन्दाखेरि लेखेरै के दिएको छ भन्दाखेरि यहाँका सम्पत्तिहरू धरान उपमहानगरपालिकाका चल अचल सम्पत्तिहरूको चाहिँ संरक्षण गर्ने, त्यसलाई चाहिँ कानुन सम्मत ढङ्गले परिचालन गर्ने, प्रयोग गर्ने, सदुपयोग गर्ने, त्यसलाई चाहिँ परिचालन गर्ने जिम्मा प्रमुख प्रशासकीय अधिकृतको हो। तर अहिले त भन्छ त्योभन्दा दायाँ बायाँ गइसक्यो होइन। अब त्यो गर्नु हुँदैन। मैले बारम्बार प्रमुख प्रशासकीय अधिकृतज्यूहरूलाई बारम्बार भन्दाखेरि त्यो तपाईँहरूको क्षेत्राधिकारभित्र हो होइन। त त्यसलाई कसरी परिचालन गर्ने, कसरी चलाउने भनेको तपाईँको क्षेत्रभित्रको कुरा, त्यसलाई त्यो गर्नुहोस् भन्दाखेरि होइन, प्रमुखजीले मान्नुहुन्न, दिनुहुन्न, आफै तोक आदेश गर्नुहुन्छ भन्नुहुन्छ। तोक आदेश कानुन सम्मत हुनुपर्छ, तोक आदेश नियम सम्मत हुनुपर्छ, तोक आदेश तर्कपूर्ण हुनुपर्छ। तर त्यसले गर्दाखेरि सीमा घेराहरू क्रस भइसकेपछि अहिले यहाँ चाहिँ समस्या पैदा भएको कुरा म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। अब तपाईँ चाहिँ मन्त्रालयहरूमा बजेट नदिनु होला, नगर प्रमुखज्यूले पत्र पठाउनु भएको छ, प्रत्येक मन्त्रालयमा पठाउनु भएको छ, प्रत्येक चाहिँ विकासीय आयोजना प्रदान गर्ने कार्यालयमा पत्र पठाउनु भएको छ। नगर प्रमुखज्यूले माग गरेको योजना बाहेक अरू योजना नदिनु भनेर पठाउनु भएको छ। यसले धरानलाई विकास र समृद्धिकोतिर अगाडि बढाउँछ कि पछाडि पार्छ? तपाईँ भन्नु होला, प्रत्येक मन्त्रालयमा पठाउनु भएको छ होइन। अब चाहिँ आएका योजनाहरूमा पनि उहाँलाई चित्त बुझेन भने रोकिदिने, अल्झाइदिने, यी यावत कुराहरू गरिराख्नु भएको छ। त्यसैले गर्दाखेरि यस्ता कुराहरूले चाहिँ नि धरानमा चाहिँ समस्या पैदा भएको कुरामा तपाईँहरूको माझमा जानकारी गराउन चाहन्छु। अब तपाईँ अरू अब यहाँका चाहिँ कतिपय चाहिँ कर्मचारी नियुक्तिदेखि लिएर यी यावत कुराहरू उहाँ एक्लै गर्नुहुन्छ। यहाँ कर्मचारी नियुक्ति के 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 सबै एक्लै गर्नुहुन्छ, उहाँलाई लागेपछि गर्नुहुन्छ, उहाँलाई लागेन भने हटाइदिनुहुन्छ, निकालिदिनुहुन्छ, राखिदिनुहुन्छ, सबै यो काम गर्नुहुन्छ। तर त्यो अधिकार नगर प्रमुखज्यूको होइन। नगर प्रमुखज्यूले कम्तीमा आफ्नो टिमसँग समन्वय गरेर सल्लाह गरेर आफ्नो बढी छ त्यो बढीसँग समन्वय गरेर गर्ने होला नि त, होइन? अहिले तपाईँले सुन्दै हुनुहुन्छ, अब यहाँले यो हामी पत्रकार सम्मेलन गर्दैछौँ, यस पछाडि थुप्रै गालीका वर्षा हुन्छन् भन्ने कुरो पूर्ण विश्वास छ मलाई चाहिँ। गाली गर्नुहोस् तर सत्य के हो त्यो कुरा बुझ्नुहोस्। गाली गर्ने साथीहरूलाई भन्छु, किन भन्दाखेरि हामीले चाहिँ नगर प्रमुखज्यूलाई ट्र्याकमा ल्याउनको निम्ति, सही ढङ्गले अगाडि बढ्नको निम्ति बारम्बार हामीले उहाँलाई चाहिँ साथ र सहयोग दिएकै हो र उहाँलाई अहिले पनि हामीले त्यो चाहिँ गर्दा गर्दै पनि उहाँ जहिले पनि ट्र्याकभन्दा बाहिर गएर नगरपालिकालाई विवादित बनाउने, नगर प्रमुखको एउटा पदीय मर्यादालाई चाहिँ विवादित बनाउने, नगरको चाहिँ सरकारको चाहिँ जिम्मेदारीलाई चाहिँ विवादित बनाउने जो काम गर्नुभएको छ। तपाईँ अहिले चाहिँ कतिपय कुराहरू ऐन कानुनभन्दा बाहिर गएर चाहिँ काम गर्नुहुन्छ, मुद्दा खेप्नुपर्छ धरान नगरपालिकाले। यो तरिकाले चाहिँ उँभो लागिन्छ होइन? ऐन कानुन बुझ्दा बुझ्दै पनि मुद्दा लाग्छ भन्ने थाहा पाउँदा पाउँदै पनि मुद्दा लाग्ने कामहरू पनि बारम्बार गरिराख्नु भएको छ। थुप्रै कुराहरू हामीले देखिरहेका छौँ। अब यस्ता कुराहरूले चाहिँ हामीलाई समस्या परिरहेको छ। र अर्को कुरो अहिले फेरि पनि भन्छु, हिजो वडाध्यक्षज्यूहरूको पत्रकार सम्मेलन सुन्नमा आयो। हिजोको वडाध्यक्षको अध्यक्षज्यूहरूको पत्रकार सम्मेलनको चाहिँ नि मूल मर्मसँग म सहमत छ। उहाँहरूले भन्दै हुनुहुन्थ्यो सहकार्य समन्वय होइन को आधारबाट चाहिँ धरान उपमहानगरपालिकालाई अगाडि बढ्नुपर्छ भन्ने उहाँहरूको मूल मर्म र मकसद थियो। र सल्लाह त अहिलेसम्म काहीँ पनि हुँदैन हेर्नुहोस्, समन्वय त अहिले काहीँ पनि हुँदैन हेर्नुहोस् होइन। सल्लाह समन्वय नभइसकेपछि त्यसले कस्तो परिणाम निकाल्छ, अहिले भएको त्यही हो। र अर्को कुरो हिजो चाहिँ अब प्रमुख प्रशासकको अधिकृत बिना नै पत्र पठाएर नगर प्रमुखज्यूले चाहिँ यो गर्नुभएको छ, हेर्नु अचम्म लागिरहेछ। सङ्घीय सरकारले तोकेको जिम्मेदारी दिएको प्रमुख प्रशासकले लेखेको पत्रमा चाहिँ उहाँले केरमेट हानेर त्यो त प्रमुख प्रशासक अधिकृत होइन भनेर पत्रसम्म चाहिँ उहाँले केरमेट पार्नुभएका चाहिँ प्रमाण यस्तो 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 गरिदिनु भएको छ, त होइन भनेर ड्याङ ड्याङ कोरेर चाहिँ गरेर पठाइदिनु भएको छ। त्यो राइट उहाँलाई छैन होइन। उहाँले ऐन कानुनभन्दा बाहिर काम गर्नु भने प्रमुख प्रशासक अधिकृतलाई कारवाहीको सिफारिस गर्ने वा अनुरोध गर्ने सम्बन्धित मन्त्रालयमा गर्न पाउनुहुन्छ। यहाँनिर नियम कानुनभन्दा बाहिर अरू कुनै कर्मचारीले काम गरे भने त्यो कर्मचारीलाई कारवाही गराउने वा नसिहत दिने वा चाहिँ स्पष्टीकरण सोध्ने वा अरू गर्ने अधिकार नगर प्रमुखलाई छ, तर त्यो प्रमुख प्रशासकीय मार्फत हो। प्रमुख प्रशासकीयले चाहिँ नियम कानुन पालना गरेन, कानुन गरेन भने सम्बन्धित मन्त्रालयसँग चाहिँ उहाँले गर्न सक्नुहुन्छ। र यहाँभित्र चाहिँ फेरि चाहिँ प्रमुख प्रशासक अधिकृत मार्फत सबै कर्मचारीहरूको चाहिँ नियमन, नियन्त्रण, निर्देशन गर्ने कुरा, तर त्योभन्दा बाहिर गएर अब यस्तो यसरी चाहिँ प्रमुख प्रशासकले गरेको दस्तावेजमा दुईवटा धर्का कोरेको देख्नुहुन्छ, तर धर्कै कोरिदिनु भएको छ। अनि उहाँले चाहिँ बिदा जाँदाखेरि चाहिँ प्रमुख प्रशासकको निमित्त दिनुभएको, तपाईँ को म त चिन्दैन, तपाईँ आफ्नो काम गर्नुहोस्, तपाईँ कसले दियो, उहाँ प्रमुख प्रशासक नै होइन भनेर भनिदिनु भयो। अब यहाँ यसले गर्दा के छ भन्दाखेरि प्रदेश र सङ्घबाट कार्यान्वयन भइरहेका थुप्रै योजनाका पैसाहरू अहिले नपाएर चाहिँ हाम्रो कामहरूमा चाहिँ समस्या आइरहेछ। हामी आफैले जिम्मेदार भएर के भनिरहेको छ भन्दाखेरि तपाईँहरू काम गर्नुहोस्, समय आउला, केही कुरा सचेलन, केही मनन होला। अब यहाँ चाहिँ हामी प्रयत्न गरिरहेका छौँ, प्रमुख प्रशासक अधिकारीले हस्ताक्षर गर्ने वातावरण बनाउँछु भनेर म आफै योजना महाशाखाका प्रमुख लागेर अहिले बनिरहेका कामहरू भइरहेका छन्। होइन, तल बस पार्कको चाहिँ अन्तिम बिल्डिङको सवालमा चाहिँ त्यहाँ समस्या आइरहेछ हेर्नुहोस्। होइन, अहिले बाटो बन्दै गरेको बाटो चाहिँ हिजो आज चाहिँ सम्झौता नहुँदाखेरि रोकिने बजेटहरू चाहिँ सम्झौता बिना कामहरू भइरहेका छन्, सबै रिस्कमा काम भइरहेको छन्। तर यो रिस्क नगर प्रमुखजीले चाहिँ अनुभूति गर्नुहुन्न, हामीलाई दुःख लागिरहेछ होइन। अहिले बनिरहेका बाटाहरू तपाईँ हेर्नु होला, तपाईँ ज्येष्ठ नागरिक भत्ता हामीलाई चाहिँ चालुमा हामीले उ गरेको चाहिँ भत्ताले हामीलाई नपुग्ने अवस्था छ। प्रमुख प्रशासकज्यूले अब यो 5 गतेभित्रमा चाहिँ हस्ताक्षर गरेर हामीले माथि पत्र नपठाउने हो भने अब चाहिँ ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ताहरू चाहिँ थुप्रै चाहिँ अब नपुगेर चाहिँ समस्या पैदा हुने अवस्थाहरू भइरहेका छन्। यो कुराहरूलाई चाहिँ कम्तीमा मनन गरेर हामीभित्रको अन्तर्विरोधहरूको व्यवस्थापन गर्ने मूल जिम्मा र दायित्व नगर प्रमुखज्यूले नै आफूले आत्मबोध गरेर सबैले जोडेर लानुको साटो अब एकपछि अर्को चाहिँ द्वन्द्व सिर्जना गर्ने जो काम गरिरहनु भएको छ, यसले धरानलाई विकास र समृद्धिको दिशातिर, सुशासनतिर हामीलाई लैजाँदैन। सुशासन धरानमा के सुशासन भएको छ तपाईँ मान्नुहुन्छ? सुशासनको नारा आइरहेछ, के हो सुशासन भनेको? सुशासन भनेको के हो? सुशासनको नारा आउँदैछ, सबै सुशासन छ भनेर चाहिँ नगरपालिकामा भन्ने कुरा छ। सुशासन कायम गराउन हामी लागिरहेका छौँ, तर सुशासन हुन नदिने कसले भूमिका निर्वाह गर्दैछ? अब आएर सूक्ष्म ढङ्गले अध्ययन गर्ने बेला आएको छ। किन सैद्धान्तिक बेरोजगार आइरहेका छन्? किन कर्मचारी चाहिँ के अरे तोकादेशमा सरुवा बढाउँदैछन्? यो सुशासन भनेको यही हो, यही हो सुशासन भनेको। यसलाई सुशासन भनिन्छ होला होइन? यस्ता कुराहरू चाहिँ हरू आइरहेका छन्। अब यो अचम्मको कुराहरू छन्, थुप्रै थुप्रै अचम्मको कुराहरू आइरहेका छन् होइन। बेला बेला चाहिँ हामी न्यायिक समितिले निर्णय गर्छौँ, उहाँले कार्यान्वयन नगर्नु भनेर चाहिँ मुखले भनिदिनुहुन्छ। अब यस्तो समस्याहरू छन्, तपाईँ अचम्म लाग्छ। धरान 13मा चाहिँ धरान 13मा हेर्नुहोस् त, पीडित त्यो 3500 घर परिवारको सालमा एउटा डिसिजन दिनुको साटो तडपिरहेछन् त्यहाँका नागरिकहरू होइन। उहाँले चाहिँ के के र के के गरिदिनुहुन्छ। त्यो डाँडा घोपामा चाहिँ त्यहाँका नागरिकहरूलाई उहाँले मुखले आदेश दिएर त्यहाँका चाहिँ थुप्रै कुरा रोका गरिदिनु भएको छ। त्यसले समस्या नागरिकलाई पैदा भइरहेको छ हेर्नु होइन। त्यसैले गर्दा नगर प्रमुखले त यहाँ रहेका सबै चाहिँ तह र तब्कालाई समन्वय गरेर जोडेर सबैको भूमिकालाई चाहिँ एकीकृत गरेर अगाडि बढ्नुपर्ने हो। विकास आयोजना पनि मैले माग्दा मात्र आओस्, अरूले माग्दा नआओस् भनेर चाहिँ नि अब रोकिदिएर चाहिँ त्यो विकास हुन्छ भने सबैको भूमिकालाई जोडेर विकास आयोजना पनि तपाईँ हामीले जोडेर लानुको साटो उहाँले पत्रै पठाइदिनु भएको छ हेर्नुहोस्। अब तपाईँहरूलाई सङ्घ र प्रदेशबाट कानुन हुने बजेटहरू धरान नगरपालिका मार्फत साह्रै थोरै कम हुने कानुन हुने स्थितिहरू छन्। किनभने यहाँ त चाहिँ समस्या छ हेर्नुहोस्, यहाँ पठाएका बजेटहरू फ्रिज भएर जाने स्थिति छन्, फ्रिज भएको बजेट फेरि आउँदैन, त्यो बाटो कसले पुरा गर्छ हेर्नुहोस्। त्यसलाई यो अवस्था रहेको कुरा तपाईँहरूको माझमा म जानकारी गराउँछु। र पत्रकार साथीहरू, अब यहाँ थुप्रै कुराहरू छन्। अब नगर प्रमुखको पदीय मर्यादा र पदीय जिम्माभन्दा दायाँ बायाँ गएको कारणले गर्दाखेरि समस्या पैदा भएको छ र उहाँ म नगर प्रमुख हो र यो धरानका सबै समस्याहरूको व्यवस्थापन गर्ने जिम्मा र दायित्व मेरो हो। नगर कार्यपालिकाका सबै सदस्य, उपप्रमुख सहित सबै सदस्यहरूको भूमिका, जिम्मेदारी र दायित्व जोड्ने जिम्मा मेरो हो। नगर कार्यपालिका, नगर सञ्चालन गर्ने सम्पूर्ण कर्मचारीको भूमिकालाई प्रभावकारी बनाउने र त्यसलाई गर्ने जिम्मा मेरो हो भनेर जबसम्म नगर प्रमुखजीले दायित्व बोध गरेर अगाडि बढ्नुहुन्न, सायद मलाई लाग्छ धराने हामी चाहिँ अब अहिले त बाध्य अब सहनको विकल्प नहुने जस्तो वा अरू चाहिँ जस्तो देखिने स्थिति छ। म तपाईँहरूलाई यो कुरा जानकारी गराउन चाहन्छु। पत्रकार साथीहरूलाई अब योभन्दा धेरै अरू धेरै के भन्ने तपाईँहरूले पनि थाहा पाइराख्नु भएको छ। अब
अब हामी सोध्छौँ।
सोध्नुहोस्, तपाईँहरूलाई एकदम धन्यवाद।
उपमेयरज्यू, अब नगरसभा हुन्छ कि हुँदैन होला यो चालले, अब बताइदिनु पर्यो।
नगरसभा नगर प्रमुखज्यूले गराउनुहुन्छ कि हुन्न भन्ने कुरामा निर्भर रहन्छ।
नगर प्रमुखज्यूले त बोलाउँछु अनि गराउँछु भन्नुभएको छ, हजुरको उपस्थिति हुन्छ कि हुँदैन?
नगर प्रमुखज्यूले नियमसम्मत ढङ्गले, विधिसम्मत ढङ्गले बोलाएर छलफल प्रक्रिया अगाडि बढाएर अगाडि बढेका कुराहरूमा सबै सरिक हुने र सबैले गर्ने हुन्छ होला होइन।
हजुर
अनि पर डाँडा बोकाएर यो ए भनेर कराएर चाहिँ हुँदैन। नियमसम्म ढङ्गले बोलाएमा नगरको बैठक पनि बस्छ, नगरसभा पनि बस्छ।
हजुर।
छलफल भएमा छलफल नहुने र उहाँले बनाउँदै उहाँले यो गर्यो भनेर चाहिँ हल्ला गर्दै गर्ने भने त अब को आउँछ, नियमभन्दा बाहिर को जान्छ?
जस्तो उपमेयरज्यू, जस्तो आर्थिक अधिकार बाहेक अरू सम्पूर्ण अधिकार मलाई
भनेपछि यस्तो नियमसङ्गत भएन भने नगरसभा पनि हुँदैन होइन उपमेयरज्यू?
एकैछिन ल, हाम्रो मनिताजीले फेरि एकचोटि भन्नुहोस् त।
म प्रमुख भएको हिसाबले
हजुर, नियमसङ्गत ढङ्गले बोलाउनु भएन भने नगरसभा पनि नहुने स्थिति देखा पर्छ।
त्यो त सभा चाहिँ नहुने र हुने भन्ने मूल जिम्मा र दायित्व नै नगर प्रमुखजीको। पोहोर सालसम्म हामीले धेरै कष्ट खेप्यौँ, दुःख खेप्यौँ होइन। अब गाली खाँदै ताली खाँदै सबैलाई चाहिँ समन्वय गर्दै, समझदारी गर्दै, सहमति गर्दै, फकाउँदै फुल्याउँदै 2 वर्षको बजेटहरू निर्माण गरियो, तपाईँलाई थाहा छ होइन। अब यो सालको बजेटमा अब सबै उहाँले गर्नुहुन्छ होला उहाँको जिम्माभित्रको, हामीले हाम्रो जिम्माभित्रको हामी गर्छौँ, गर्नुपर्छ। किनभने संविधानले जुन प्रदान गरेको कुराहरू छन् त्यो त हामीले पुरा गर्छौँ।
ल म एउटा प्रश्न
जस्तो अलिकति म सोधिहालेँ कि जस्तो नगर प्रमुखले के भन्नुभयो भने स्थानीय सरकार सञ्चालन ऐनमै तोकिएको छ कि आर्थिक अधिकार बाहेक सम्पूर्ण अधिकारहरू मलाई तोकेको छ, त्यसले गर्दा मैले बैठक बोलाएको भन्नुभयो क्या।
यस्तो छ, म अलिकति सुनाउँछु ल।
ऐनमै पढेर उहाँले सुनाउनु भयो।
यही कुरोमा चाहिँ उपमेयरको चाहिँ उल्लेख गर्नु भएन। वडाध्यक्षहरूले कानुन पढ्नु भएको रहेन रहेछ भनेर एउटा रातो किताब देखाउनु भयो। यो कानुनमा उल्लेख गरेको छ कि नगर प्रमुखले बैठक बोलाउने अधिकार छ प्रमुख प्रशासकीय अधिकृत बाहेक, र उहाँहरूले कानुन पढ्नु जरुरी छ भन्ने कुरा पनि आयो।
आर्थिक अधिकार बाहेक सम्पूर्ण अधिकार मलाई दिएको छ भन्नुभयो।
अब यस्तो छ ल, म तपाईँलाई अलिकति भन्छु ल। नगर प्रमुखज्यूले अहिले पत्रकार सम्मेलनमा भनेको कुरा पनि हेरियो, लाइभ पनि आइरहेको थियो होइन, लाइभ पनि हेरियो। उहाँले गरेका तर्कहरू जस्तै स्थानीय सरकार सञ्चालन ऐनले नगर प्रमुखज्यूले गर्ने भनी किटानी गरिएका काम कर्तव्य र जिम्मेदारीहरू बुँदागत रूपमा छ, तपाईँहरूले चाहिँ यो किताबमा लेखेर राखिदिएको छ। नगर उपप्रमुखले गर्नुपर्ने काम कर्तव्य र जिम्मेदारी यो रातो किताबमा लेखेर राखिदिएको छ। प्रमुख प्रशासकीय अधिकृतले के के गर्ने भनेर सम्पूर्ण काम कर्तव्य र अधिकारहरू यहाँ लेखेर दिएको छ। यहाँभित्र के भनिएको छ भन्दा तपाईँले बैठक सञ्चालनको सम्बन्धमा बैठक सञ्चालन गर्नु बैठक सञ्चालन, तपाईँलाई पत्रकार साथीहरूलाई भन्छु, बैठक सञ्चालन गर्नका निम्ति बैठकको अध्यक्षले जतिखेर मन लाग्यो उतिखेर डाक्न मिल्छ, डाक्न मन नलागे नडाक्दा पनि हुन्छ। मैले तपाईँलाई प्रश्न के, उहाँले मन लागे बैठक राखिदिने, मन नलागे नराखिदिने, होइन? उहाँले के अरे उहाँले उहाँको एजेन्डा भए बैठक हुने, उहाँको एजेन्डा नभए बैठक नहुने हुन्छ त? हुँदैन नि। मैले के भनेको भने मैले निर्वाचित भएका दिनदेखि नगर प्रमुखज्यूलाई म के भन्दैछु भन्दाखेरि नगर कार्यपालिकाको बैठक बस्नु पूर्व नगर कार्यपालिकामा रहेको पदाधिकारी भनौँ, नगर प्रमुख, उपप्रमुख र चाहिँ नि प्रमुख प्रशासकीय अधिकृत पहिले होमवर्क गर्न बैठक बस्ने होला। अनि त्यो हामी बैठक बसौँ भनेर सल्लाह गर्ने र त्यो सल्लाह गर्दाखेरि वडाहरूको के के एजेन्डा छन्, महाशाखाहरूको एजेन्डा के के छन्, त्यो एजेन्डा लिएर त्यो बैठकको होमवर्क गरिसकेपछि हामी बैठक बस्ने तयारी भयौँ भनेपछि त्यो तयारी भएका एजेन्डाहरू सहित नगर प्रमुखज्यूले प्रमुख प्रशासकीयज्यू मार्फत त्यो एजेन्डाहरू चाहिँ वडा अध्यक्षज्यू र कार्यपालिका सदस्यज्यूलाई पठाउने हो। कुरा यही हो। तर तपाईँले भने जस्तो लेखेकै मात्र गर्ने हो भने त उहाँ बेला बेला चाहिँ नि त्यो के अरे अस्ति चाहिँ तपाईँहरू कराउँदै गरेको सुन्नुभयो नि, योजना तर्जुमा के अरे हाम्रो चाहिँ राष्ट्रिय परामर्श समितिको बैठकमा आएर उफ्रिँदै हुनुहुन्थ्यो त होइन? त्यो समितिको समिति त म हो होइन, म हो नि त। उहाँ त नबोलाउँदा हुने नि त खासमा त होइन। तर हामीले उहाँको आवश्यकतालाई अनुभूति गरेर कम्तीमा टिमवर्क हुन्छ भनेर चाहिँ त्यो हामीले कतिपय कुरालाई म्यानेज गर्न बोलाएको होला नि। त्यसले गर्दाखेरि यो तरिका उहाँले पुर्याउनु भएकै छैन। मैले तपाईँले एउटा सन्दर्भमा भनेको थिएँ, हामीले काठमाडौँ महानगरपालिकाका नगर प्रमुखजीलाई भेट्न जाँदा पत्रकार साथी त्यतिखेर एकजना हुनुहुन्थ्यो, उहाँले हामीलाई प्रश्न गर्नुभयो के प्रमुखजीले, तपाईँहरू कसरी चलाउँदै हुनुहुन्छ धरान उपमहानगरपालिका? हामी त म सुनिताजी र प्रमुख प्रशासक हामी बस्छौँ, बैठक एजेन्डा तयार गरेर वडा अध्यक्षले अलिकति त्यहाँ दलको सहभागिता पनि छ, उहाँहरूसँग अलिकति समन्वय गरेर एजेन्डा तयार गरेर टेन्टेटिभली त्यहीँ हामी बैठकको कुराहरू एजेन्डा तयार गर्छौँ। कतिपय निर्णयहरू पनि त्यस समुदाय सहमति गरिसकेपछि अनि कार्यपालिकाको चाहिँ नि बैठकको मिति तोकेर पत्र हामी पठाइदिन्छौँ र कार्यपालिका सजिलै हाम्रो चाहिँ भइरहेछ। तपाईँहरू पनि त्यस्तै हुँदैछ नि होइन मेयर साहब भन्नु, अँ मात्र भन्नु हाम्रो मेयर साहबले। एउटा प्रसङ्गमा तपाईँलाई यो दृष्टान्त फेरि पनि सुनाउन चाहेँ। त्यसले बैठक चलाउने ऐन कानुनले परिकल्पना जसलाई जे जे जिम्मा दिएछ त्यसलाई जोड्ने जिम्मा चाहिँ मूल जिम्माकै हुन्छ भन्ने कुरा हो यो अहिले तपाईँले उठाएको यो प्रश्नको सवालमा चाहिँ। र अर्को कुरा तपाईँले आर्थिक अधिकार बाहेक सबै भन्ने होइन के। अनि भएपछि उहाँले चाहिँ नि स्थानीय सरकार सञ्चालन ऐनले तोकेको उपप्रमुखको अधिकार पनि खोजिदिने, प्रमुख प्रशासकको अधिकार अधिकृतले गर्ने काम पनि खोजिदिने मिल्छ होइन? त्यो त मिल्दै मिल्दैन। तपाईँ चाहिँ अहिले अचम्म त्यहाँ अख्तियारलाई पत्र पठाइदिनुहुन्छ ड्याङ लेखेर, आफ्नो पदको इज्जत पदको मर्यादा हुँदैन। उहाँले प्रक्रिया पुरा गरेर पठाइदिए भइगयो नि त होइन? ड्याङ के ड्याङ बनाएको छ अनि सस्तो हुन्छ त भने क्या। नगर प्रमुखज्यूको पत्र सस्तो हो, नगर प्रमुख पद सस्तो हो, त्यसको मर्यादा, त्यसको जिम्मा, त्यसको उचाइ, त्यसको महत्त्व हुँदैन। त्यसलाई धजी उडाउने गरी चाहिँ हामीले काम कारबाही गतिविधि गर्न मिल्छ? त्यो त गर्नु हुँदैन थियो नगर प्रमुखज्यूले, हेर्नुहोस् होइन। त्यो पनि गरेको देखिन्छ होइन। बक्कैदा उहाँले चाहिँ देखेको देखे गर्नुहुन्छ, पत्र पठाइदिनुहुन्छ घरि चाहिँ नि होइन। त्यो अब उहाँले व्यक्तिगत ढङ्गले चाहिँ गर्ने कुरा एउटा पाटो हुन्छ, तर संस्थागत ढङ्गबाट जाने जुन पत्रहरू त्यसो गरिनु हुँदैन। मैले यति राखेँ, अरू थप।
अर्को कुरा उपमेयर, जस्तै तपाईँले एउटा योजनाको कुराहरू चाहिँ मन्त्रालयगत रूपमै रोकियो भन्ने कुरा थियो, केही भनिदिनुहोस् न कहाँ कहाँ के
उहाँले यसो गर्नुभयो, उहाँले हामी चाहिँ नगर प्रमुखज्यूको लेटर प्याडमा पत्र आयो भने मात्रै नगरपालिका योजना दिनु, नभए अरूलाई नदिनु भनेर पत्र पठाएको सबै मन्त्रालयहरूमा छ,
सङ्घीय कि दुइटैमा?
सङ्घीय प्रदेशमा पनि, विभागहरूमा पनि पुगिरहेछ। उ त्यो के अरे सिँचाइ सुनसरीको जिल्ला सिँचाइ कार्यालयमा पत्र पुगेको छ, पत्रै गएको छैन, उहाँले पठाउनु भएको होइन हो होइन। तर कम्तीमा नगर प्रमुखज्यूले त्यसो गर्नुको साटो धरान उपमहानगरपालिकामा बजेट ल्याउनको निम्ति सबै लागौँ, यसका निम्ति सङ्घीय सांसदहरू हुनुहुन्छ, प्रदेश सांसदहरू हुनुहुन्छ, तपाईँ अन्य जनप्रतिनिधिहरू हुनुहुन्छ, सबै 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 लागौँ र मैले के सहयोग गर्नुपर्छ म पनि गर्न तयार छु भनेर लाग्नुको साटो अब मैले ल्याएँ भने आओस्, मैले ल्याएन भने नआओस् भनेर त राम्रो भएन नि त। त्यसो त नगर चल्दैन होला नि। आज हामी चाहिँ अब धेरै भन्दिनँ, यो बजेटमा नगरपालिकाको अनुहार कहाँ कति देखेको छ भनेर भन्यो भने त तेरो अनुहार पनि त देखिएन भन्लान् होइन। अब यो त सुन्ने खाइ नै हालिन्छ गाली।
होइन? तर मेरो अनुहार देखिने वातावरण बन्यो कि बनेन भनेर मैले भन्ने पनि होला, तर कसलाई भन्ने हजुर, होइन? भन्ने त अब यो पनि छ हेर्नुहोस्। त्यसले गर्दाखेरि यो कुराहरूमा पनि अहिले चाहिँ व्यापक प्रश्नहरू उठेको छन्। अब हामीले बाध्य भएर यो अहिलेको यो पत्रकार सम्मेलन गर्नुपर्ने अवस्था आएको छ।
अब उपमेयरज्यू, म एउटा प्रश्न राखेँ। यो खास गरी मेयरले भन्नुहुन्छ अरूले कानुन बुझ्दैन, तपाईँहरू भन्नुहुन्छ मेयरले कानुन बुझ्दैन, कानुन बुझेको छैन, पढेको छैन, अनि मेयरले तपाईँहरूलाई देखाउनुहुन्छ। अनि यी 28-28 जना मान्छेहरू कानुन बनाउने ठाउँमा तपाईँहरू नै हुनुहुन्छ, कानुन बनाउने तपाईँ नै हो, त्यो मध्येका एक सदस्य होइन, र यी टिमै हो। तर कानुन एकले अर्कालाई किन बुझाउन सक्नु भएको छैन तपाईँहरूले? एक दोस्रो क्वेसन, यो तपाईँहरूका कानुन नबुझ्ने हिसाबले अहिले किन धरानका जनता दुःख पाइराख्नु पर्ने अवस्था आयो?
मैले अलिकति तपाईँलाई भन्छु ल, कानुन बुझेँ भन्दाखेरि मैले जस्तै अहिले नगर प्रमुखजीलाई भन्छु, स्थानीय सरकार सञ्चालन ऐनको कुन दफाले कर्मचारीलाई सरुवा गर्नु भनेर लेखिदिएको छ। उहाँले यहाँ हेर्नु, उहाँको चाहिँ कामभित्रको चाहिँ नि त्यो क्षेत्राधिकारभित्र कुन चाहिँ दफाले हाल्छ लेख्नु पऱ्यो नि त।
त्यसमा उहाँले प्रयोग गर्नुहुन्छ नि त शब्द, फेरि भइपरिआएका भन्नुहुन्छ नि त, फेरि आर्थिक भागको आर्थिक बाहेक भइपरिआएका सबै, अब के प्रशासकीय अधिकृत जागिरले चलाउने नचलाउने भन्ने क्वेसन गर्नुहुन्छ कि
भइपरिआएका त भइपरिआएका सबै त्यो होइन होइन चल, उहाँले त्यो पत्र कोरेर खेद्न पाइन्छ त मान्छे भने क्या, नगर भनेर थर्काएर खेद्न पाइन्छ त भने के
त्यो चाहिँ हो।
होइन भनौँ न। त्यो लेख यो चाहिँ किन यो किन कोर्नुभएको भन्नु न यसरी हजुर।
त्यो उहाँले 6, 7, 8 कता पढ्नु भएको छ क्या ठिक छ,
त्यो उहाँको जिम्मामा भने नि कर्मचारी सरुवा बढुवा यो गर्ने राइट उहाँलाई होइन के,
प्रक्रियागत ढङ्गले चाहिँ भएन।
त्यो प्रक्रिया दफा त उसले गर्नु पऱ्यो नि त। भइपरि आउने भने सबै भइपरि आउने त सबै भइपरि आउने आउने हो नि, भइपरि त के आउँछ आउँछ नि यहाँनिर होइन। मैले भइपरि आउने भनेर चाहिँ जे बाटो गर्न पाइन्छ भने के, भइपरि आउने भनेको चाहिँ कहिलेकाहीँ सामान्य समस्याहरू आउँदाखेरि चाहिँ त्यसको व्यवस्थापन गरेर जाने भन्ने प्रश्न होला होइन। तर मैले भने कर्मचारी भइपरि आउने हो त प्रक्रियामा गर्नुपर्छ सबै, त्यो भइपरि आउने जस्तो लाग्छ। दफा उल्लेख गरेर तिमीलाई यो खालको कारवाही भयो, तिमीले यो खालको नसिहत भयो, तर्क दिएर सरुवा गर्नुपर्ने होइन होला र। अन्त भइपरि आउने भन्न मिल्दैन त। दफा उल्लेख गरेर मैले भने तपाईँ कोहीले स्पष्टीकरण सोध्नु पऱ्यो भने पनि मैले चाहिँ यो दफाको यो ऐनको यो दफा अनुसार तपाईँले चाहिँ नि उत्तर दिन मैले लेख्नुपर्छ पर्दैन। मैले हावाको तालमा चाहिँ अनि भइपरि आएँ भने आउने भनेर मैले लेखिदिउँ त, भइपरि आउने भनेर चाहिँ जे बात लेख्न पाइन्छ त्यो चाहिँ त्यस्तो पनि देखिन्छ हेर्नुहोस् यहाँ। अब अहिले गर्दै आउँदाखेरि अब सुशासनका कुराहरू छन् होइन। अब वास्तवमा चाहिँ हामीले चाहिँ त्यो सबै पत्र ल्याएर चाहिँ ड्याङ्की ड्याङ यो गर कि त्यो गर नगर भन्दै ड्याङ्की ड्याङ लेख्न पनि नमिल्ने हो।
उपमेयरज्यू,
यो खास गरी नि यो यसरी दुई पक्षको बिचको लडाइँमा अब नगरपालिका सधैँको लागि चाहिँ अब यहाँ चाहिँ तपाईँको केन्द्रबाट उपेक्षित हुने होइन, हरेक बजेटहरूमा चाहिँ कटौती हुँदै जाने, अनि यसले त तपाईँहरूको नगरपालिकाले कहाँ पुर्याउँछ भन्ने प्रश्न तपाईँमाथि उठ्दैन?
म माथि प्रश्न उठेको छ र यो पत्रकार सम्मेलन गर्दैछु। म माथि पनि मैले सुन्नु, म माथि प्रश्न उठेको छ र मैले यो पत्रकार सम्मेलन गर्दैछु।
तपाईँको पनि जिम्मेवारी, तपाईँको पनि काम कर्तव्य।
मेरो जिम्मेदारी नियम कानुनसम्म ढङ्गले कानुन गर्न नपाएको कारणले गर्दा पनि यो पत्रकार सम्मेलन गर्दैछु। यो कुरा पनि बुझ्नु होला होइन। मलाई संविधान ऐन कानुनले दिएको जिम्मेदारी पुरा गर्ने सहज वातावरण नभएको कारणले गर्दाखेरि समस्या पैदा भएको कुरा भन्नको लागि पत्रकार सम्मेलन गर्दैछु होइन। यो त हो नि त, टिमवर्क हुँदैन। एउटा घरमा चाहिँ टिमवर्क, एउटा घरमा त टिमवर्क हुन्छ भने यो त संस्था सत्ता हो, एक खालको चाहिँ सरकार हो, सरकार हामी सञ्चालन गर्दैछौँ होइन। यो कुरो चाहिँ मनन गर्नुपर्ने होला नि त
उपमेयरज्यू यस्तो छ, एउटा प्रश्न कस्तो छ भने अब यो ऐनको कुरा त तपाईँहरू आफू अनुकूल व्याख्या गर्नुहुन्छ,
होइन। आफू अनुकूल छैन लेखेको छ, सुन्नु न ल। मैले भने उहाँले अहिले भने उहाँले कर्मचारी बढा सम्बन्धी उहाँले लेखिदिनु भयो, कुन ऐन लेख्नु त भइ पनि आउने भएको लेख्न पाइन्छ भने
त्यसो भएको हुनाले तपाईँलाई खोजेको ठिक छ, उल्लेख गर्दा राम्रो हो, अब भएन ठिकै छ। त्यता छोडेर मलाई तपाईँलाई एक दुईवटा खोजेको कुरा के हो भने अहिले जुन परिस्थिति बनेको छ, कार्यपालिका बैठक नबस्ने अनि आर्थिक कारोबारहरू रोकिएको छ नि, त्यसमा तपाईँले चिन्ता पनि व्यक्त गर्नुभयो। त्यो रोकिएको कुरा चाहिँ प्रमुख प्रशासकीय अधिकृत नहुनाको कारणले हो नि त।
प्रमुख प्रशासकीय अधिकृत नभएर होइन, भएको अधिकृतलाई काम गर्न नदिएर हो क्या।
मुख्य ठिक छ, त्यो तपाईँले गर्नुभयो, एकछिन
यो अहिले बाहिर व्यापक चर्चा भइरहेछ कि भएकोलाई काम नगर भनिदिएको छ।
सक्छु न त प्रश्न होइन। अब त्यो प्रशासकीय प्रमुख नहुँदाको अवस्था हो। अहिलेसम्म अब यी कतिपय भुक्तानी गर्नुपर्ने रकमहरू पनि रोकिएका छन्। तपाईँ त अब नगरपालिकाको भित्र तपाईँलाई अथेन्टिक डेटा थाहा होला कति रोकिएको छ होइन, त्यो हस्ताक्षरको कारणले एउटा।
के छ अवस्था?
यस्तो छ पैसा नि त, पैसा त नि तपाईँ ठेकेदारको कति रोकेको छ भन्यो भने मान्छे यहाँनिर चाहिँ मेरो कार्यकक्षामा ल हजुर भनिदिनु पऱ्यो मेयर साहबलाई, भनिदिनु पऱ्यो मेयर साहबलाई भन्दै आउने सबै ठेकेदारहरू छन्।
अर्को चाहिँ
कुनै पनि योजना अलिक चलिरहेको योजना सत्यजीहरूको माथि कार्य त्यो पदमार्गको पैसा निकास भयो, निकास भयो।
छैन। त्यहाँदेखि आएका सबै बिलहरू भनेको उपभोक्ता समितिले गरेका काम, ठेकेदारले गरेका कामको कुनै बिल भर के चाहिँ को पैसा पाएका छैन होइन। भनेपछि कति करोड भनेर चाहिँ अङ्क चाहिँ मैले निकाल्न मिल्दैन, लाखमा चाहिँ छैन, यो पनि ढुक्क आउनु फेरि। अहिले चाहिँ काम रोकेको चाहिँ लाखमा होइन, फेरि करोडतिर छ। हेर्नुहोस्, अझ एउटा गम्भीर विषय त के भन्छ भने सामाजिक सुरक्षा भत्ता चाहिँ हामीले माग गर्नुपर्नेमा प्रमुख प्रशासकीयको चाहिँ ऊ साइन चाहिएर पत्र पठाउनु पर्ने, त्यो रोकेको छ। त्यो रोकिने भने अब धरानका वृद्ध आमा बुवाहरूलाई हामी चाहिँ उहाँहरूलाई चाहिँ सामाजिक भत्ता दिन नसक्ने स्थिति छ। हेर्नुहोस्।
उपमेयर साहब, यो त्यति मात्रै होइन कि यो के अरे शिक्षा।